नारायण। यसरी सम्पूर्ण देवी देवताहरू, पृथ्वी माता, ब्रह्माजी समेत भएर भगवान विष्णुको पुकार गरिसकेपछि म राम अवतार लिन प्रभु मानवको रूपमा जन्मेर रामको वध गर्ने, धर्म संस्थाको स्थापना गर्ने, राम्रा राम्रा सत्कर्महरू गर्ने, राम्रो कार्यलाई अगाडि बढाउने, मर्यादा पुरुषोत्तम बन्ने तर्खर हुँदै गर्दा त्यसपछि ब्रह्माजीले समस्त देवताहरूलाई आदेश दिनुभयो, आज्ञा गर्नुभयो। ब्रह्माजीले समस्त देवताहरूलाई अब भगवानको सहायताको लागि तिमीहरूले पनि भगवानलाई श्रापै परेको छ नारदजीबाट, हे भगवान, मैले एउटा राजकुमारको रूप माग्दाखेरि, हजुरको रूप माग्दाखेरि मलाई बाँदरको मुख दिएर बाँदरमुखी बनाएर जुन उपहास गर्नुभएको छ, हजुरलाई मानिसको अवतार धारण गर्दा, नरको अवतार धारण गर्दा त्यही बाँदरको सेनाहरूले सहयोग गर्न परोस्, उनीहरूकै सहायता लिन परोस् भन्नेको कारणले भगवानको कार्य पूर्ण गर्नको लागि ब्रह्माजीले सम्पूर्ण देवताहरूलाई आदेश दिनुभयो। तिमीहरू पनि अब बाँदरहरूको रूपमा, भालुहरूको रूपमा, विभिन्न रूपमा कि आफैले अंशको अवतार लिने कि भने पुत्रहरू जन्माऊ भनेर आज्ञा गर्नु भइसकेपछि भगवानको सहायताको लागि इन्द्रले आफ्नो एउटा पुत्र बाँदर रूपमा प्रकट गर्नुभयो, बाली। त्यसै गरी सूर्यले सुग्रीव, पवन भनेको हनुमान, पवन भनेको वायु, वायुले हनुमान मारुति नन्दन। त्यसै गरी बृहस्पतिले तारा नाम गरेको बाँदर लगायत यस्तै यस्तै विभिन्न देवताहरूले, कुबेरले गन्धमादन, विश्वकर्माले नल, अग्निले नील, अनि त्यसै गरी विभिन्न किसिमका बाँदरहरूको जन्म भयो। देवताहरूले आफ्ना आफ्ना पुत्रको रूपमा सबैलाई जन्म दिएर भगवानको सहायताका लागि प्रकट गर्नुभयो। ब्रह्माजीले स्वयं जाम्बवन्तको प्रकट गर्नुभयो। लगायत धेरै धेरै बलशाली र पराक्रमी बानर राजहरू, बानर वीरहरू जन्म भइसकेपछि यता बानर वीरहरू जन्मिसके भगवानको सहायताको लागि उता फेरि अयोध्यामा राजा दशरथ, दशरथको तीनवटा रानी, कुनै रानीबाट पनि पुत्र नभएको, सन्तान नभएको, पुत्रेष्टि यज्ञ गरेको ऋषि श्रृङ्गलाई लिएर आएर अन्य ऋषिहरूले गरिसकेपछि त्यो यज्ञको प्रतापबाट भगवानको कृपाबाट प्राप्त भएको खिर खाएर रानीहरू गर्भवती भइसक्नु भएको। जब रानीहरू गर्भवती हुनुहुन्थ्यो तब अयोध्यामा अनि सम्पूर्ण सारा संसारमा वातावरण नै अर्कै किसिमको हुन थाल्यो। परमात्मा सबैतिर खुसीको बहार, बेमौसममा फुलहरू फुल्न थाले, विभिन्न बाजागाजाहरू आफै बज्न थाले, गाईको थुनबाट आफै दुधहरू चुहिन थाल्यो, राम्रो राम्रो शुभ शुभ कर्महरू एकदम राम्रा पल क्षणहरू मात्रै देखा पर्न थाल्यो। अनि देखा परिसकेपछि सम्पूर्ण प्रजाजनले पनि अब हाम्रो राजाको वंशको रक्षक आउँदैछ, हाम्रो पुत्रविहीन राजालाई पनि बुढेसकालमा खुसीको बहार आउँदैछ, लहर आउँदैछ, हाम्रो तारनहार, हाम्रो पालनहार जन्मिनु हुँदैछ, अब शुभ हुँदैछ, मङ्गल हुँदैछ भनेर प्रजाजनहरू पनि प्रतीक्षामा कहिले जन्मेलान् बच्चाहरू, राजाको सन्तानहरू, छोराहरू कहिले होलान् भनेर कुरेर बस्दै गर्दा सबैतिर आनन्दै आनन्द, उत्सवै उत्सवको माहौल देखा पर्न थाल्यो। भुइँमा झरना हरि भुइँमा झरना, पर्छौँ तिम्रै चरण रक्षा गर्न।
भुइँमा झरना प्रभु भुइँमा झरना, पर्छौँ तिम्रै चरण रक्षा गर्न।
नारायण। यसरी सबैतिर आनन्दको वातावरण सबै शुभ हुँदै गइसकेपछि दिनहरू बित्दै गयो, दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, बित्दै बित्दै गइसकेपछि रानीहरूबाट सन्तानको जन्म हुने समय पनि आयो र एकदमै शुभ समयमा राम्रो साइत पारेर एक दिन भगवान नवमी तिथिमा शुभ दिन पारेर सम्पूर्ण ग्रह गोचरहरू अत्यन्तै राम्रो र उच्च आसनमा बसिराखेको बेलामा राजा दशरथको ज्येष्ठ सुपुत्रको रूपमा रानी कौशल्याको गर्भबाट भगवान श्रीहरिले यो धरतीमा मानवको रूपमा पाइला अवतरित गर्नुभयो। जय बोलौ रामचन्द्र अवतार भगवानको।
जय जय हो।
भगवानलाई जन्माएर भित्रै लुकाएर राख्ने हो कि हामीलाई पनि दर्शन गर्न लिएर आउने हो? कहाँ जानुभयो दशरथ र कौशल्या? बल्ल बल्ल जन्मेको बुढेसकालमा बाबाआमाले मात्रै हेरेर बसे कि जस्तो छ पछाडितिर। नारायण, हाम्रो झाँकीलाई अगाडि ल्याइदिनु होला। झाँकीलाई अगाडि व्यवस्थित गरिदिनु होला। हामी जन्मोत्सव मनाउँदैछौँ। ओहो,
श्रीरामजी आइसक्नु भएको छ, जोरदार ताली बजाउनुहोस्। आज रामको प्रकट्य भइसकेको छ।
लाई सबैले उठेर स्वागत गरौँ, सम्मान गरौँ। भगवानको अवतार भएको छ। आज अयोध्यामा उत्सव भएको छ राजा दशरथको घरमा। सम्पूर्ण गुणहरूले परिपूर्ण भएको भगवान श्रीहरिको राम अवतार प्रकट भएको छ। सियावर रामचन्द्र भगवानको,
जय जय हो,
श्री बाल रामचन्द्र भगवानको,
जय हो।
सम्पूर्ण भक्त र भगवानको आजको आनन्दको। उता जन्मिया राम त जन्मेदेखि हाँसे हाँसे रे भन्ने सुन्या थियो, यताको राम त रुन थाल्नुभयो भरा। अहिले मनाउने हो, जन्मोत्सव मनाउने हो, रुन पर्दैन प्रभु परमात्मा। केही खानेकुरा दिउँ त ल। ल, मेरो तर्फबाट भेट आयो। हाम्रो सम्पूर्ण भक्तजनहरूलाई पनि दर्शन गराइदिनु होला। उत्सव विशेष एउटा प्रस्तुति राखिदिनको लागि म अनुरोध गर्छु। ल है,
हरि सिमसिमे पानीमा राम नाम जपौँ यो जिन्दगानीमा। सिमसिमे पानीमा राम नाम जपौँ यो जिन्दगानीमा।
नारायण। यसरी नवमीको अवसरमा सम्पूर्ण ग्रहहरू उच्च स्थानमा, राम्रो स्थानमा बसेको बेलामा राजा दशरथको मनमा आनन्दको सञ्चार गर्ने गरी, अयोध्याले उत्तराधिकारी पाउने गरी, समस्त प्रजाजनको मनमा खुसियाली छाउने गरी भगवान श्री विष्णुले रामको अवतार धारण गर्नुभयो। कुनै पनि कुरा भएन भने भएन भएन त्यत्तिकै सकेर जान्छ, तर भगवानले दिन पर्यो भने, हुन पर्यो भने फेरि सम्हाल्न नसक्ने गरेर हुन्छ भगवान, हो कि होइन? खुसी पनि त्यस्तै, दुःख पनि त्यस्तै, पीडा पनि त्यस्तै, पर्खाइ पनि त्यस्तै। भएन भने हुँदै भएन, तर भयो भने चाहिँ सम्हाल्नै नसक्ने गरेर हुन्छ। त्यस्तै भयो राजा दशरथलाई पनि। एउटा पनि सन्तान नभएर, पुत्र नभएर पीर परेको बेलामा, विरह परेको बेलामा, कष्ट परेको बेलामा भगवानको कृपाले एकैचोटि चार चार भाइ राजकुमारहरूको जन्म भयो। जेठो स्वयं भगवान हरिले मानवको अवतार लिनुभयो र अरू तीन भाइहरूलाई आफ्नो अंश अवतारको रूपमा प्रकट गर्नुभयो। दिनहरू बित्दै गए, खुसीका बहारहरू छाउँदै गए। त्यसपछि कुलगुरु वशिष्ठद्वारा राजकुमारहरूको नामाकरण गर्ने समय आयो। निकै उत्सवको बीच प्रजाजनमा हर्षोल्लास हुँदै हुँदै सबैभन्दा जेठो पुत्र, सबै गुणहरूले सम्पन्न मर्यादा पुरुषोत्तम, हजुरको कीर्ति यस फैलाउने बढाउनेवाला स्वयं साक्षात् भगवानको रूप परेको ज्येष्ठ पुत्रको नाम चाहिँ राम। कौशल्याले जन्माएको जेठो पुत्रको नाम राम, माइलोको नाम भरत, साइलोको नाम लक्ष्मण र कान्छोको नाम शत्रुघ्न। यसरी चार भाइको गुणहरूको, विशेषताहरूको सबै कुराको नजर गरेर कुलगुरुले नाम राख्नुभयो। निकै आनन्दको संसार भयो। नारायण। चारवटा राजकुमारहरू बिस्तारै बिस्तारै हुर्किँदै गए, बढ्दै जानुभयो। अब बल्ल बल्ल जन्मेको भनेर काखै लिएर मात्रै पनि नहुने, हेरिरहेर मात्र पनि नहुने, माया मात्रै गरेर पनि नहुने, यो जीवन जगत सारा संसार सृष्टि जसरी चलेको छ त्यसरी चल्न परिहाल्यो। अब शिक्षा दीक्षा दिने बेला भयो। केही कर्महरू सकिसकेपछि भारी मन गरेर राजा दशरथ अनि रानीहरूले पुत्रहरूलाई पढ्नको लागि गुरुकुलमा वशिष्ठ गुरुको आश्रममा पठाउनु भयो। चारवटै राजकुमार माता पिताको आज्ञालाई मानेर, गुरु र गुरुमाताको आज्ञालाई मानेर सम्पूर्ण किसिमको ज्ञानहरू हासिल गर्नको लागि तत्पर भएर अल्प समयमै, छोटो समयमा नै सम्पूर्ण किसिमका विद्याहरूको ग्रहण गरेर गुरुकुलबाट फर्किएर फेरि अयोध्यामा नै राजदरबारमा नै आएर आफ्नो कामकाजमा फर्किँदै गरेको बेलामा सुखपूर्वक आनन्दपूर्वक सबै कार्यहरू भइराखेको थियो। गुरुकुलबाट फर्केको केही समयपछि त्यति बेलाको महान ऋषि जो आफ्नो जप तप ध्यान साधनाबाट सबैलाई तृप्त गरेर सम्पूर्ण असफल कार्यहरूलाई पनि सफल गराउनको लागि पोख्त हुनुहुन्थ्यो, पूर्ण हुनुहुन्थ्यो, त्यस्ता महान ऋषि विश्वामित्रको अयोध्यामा आगमन भयो। विश्वामित्र ऋषि आउनु भयो रे भन्ने थाहा पाइसकेपछि राजालाई कता कता मनमा चिसो पसेको जस्तो, शङ्का पसेको जस्तो भयो। त्यस्ता महान ऋषि, त्यस्ता पूजनीय वर कुनै बिना कारण त मेरो दरबारमा पक्कै पनि आएका छैनन्। हामीबाट, मबाट गर्न नहुने कुनै त्यस्ता गल्तीका कार्यहरू भए कि अथवा कुनै न कुनै सङ्केत हो भन्ने दशरथ राजाको मनमा लागिरहेको थियो। यथोचित हिसाबले विश्वामित्र ऋषिको स्वागत र सम्मान गरिसकेपछि कुरी कुराको क्रममा राजा दशरथले भन्न लाग्नुभयो, हजुरको पवित्र पाइलाहरू यो अयोध्यामा पर्नु नै हाम्रो श्रीवृद्धि हो, तैपनि बिना कारणले हजुरको आगमन भएको छैन। हे मुनिवर, हजुर आउनुको कारण के छ? त्यस्तो केही काम, विशेष केही आज्ञा हजुरको यो सेवकलाई, यो दासलाई छ भने भनिबक्सोस् भनेर नम्र भावमा राजाले निवेदन गरिसकेपछि विश्वामित्र ऋषि भन्नुहुन्छ, राजन, अरू त्यस्तो केही पनि भएको छैन। म एउटा विशेष कार्यको लागि रामलाई माग्न आएको, रामलाई लिन आएको भन्नुभयो विश्वामित्रले। जब रामलाई माग्न आएको, रामलाई लिन आएको भनेर ऋषिले भन्नुभयो, राजा दशरथको मनमा झनै चिसो पस्यो, झनै भारी हुन थाल्यो। आफ्नो चारवटा पुत्रहरूमध्ये सबैभन्दा विशेष स्नेह र प्रेम भएको पुत्र, सबैभन्दा जेठो पुत्र, सम्पूर्ण गुणहरूले पनि सम्पन्न, रामलाई एकछिन नदेखिकन खान पनि मन पनि नलाग्ने, सुत्न मन नलाग्ने, कतै गए पनि मेरो राम के गर्दै होला, मेरो राम के गर्दै होला, मेरो रामले खायो कि खाएन, मेरो रामलाई कस्तो छ, राम राम, केवल रामकै स्नेहमा, रामकै सम्झनामा मात्रै राजा लागिरहने सबैभन्दा धेरै प्रेम भएको छोरालाई माग्न आउनुभयो। अब कसरी दिने? विश्वामित्र ऋषिको अगाडि राजाले आफूलाई नै समर्पण गर्नुभयो। हे ऋषिवर, भर्खरै जन्मेको यो मेरो बालका छोरा उमेरमा पनि सानै छ, कलिलै छ, धेरै अस्त्र शस्त्रहरू पनि सिकिसकेको छैन, ज्ञान सिप पनि छैन, कलिलो छ, कमलो छ। यस्तो बच्चाले हजुरको के सेवा गर्न सक्ला र भनेर राजाले भन्नु भइसकेपछि, राजन, तिमीले तिम्रो पुत्रलाई चिनेकै छैनौ, उसमा भएको पराक्रमलाई, उसमा भएको गुणलाई, उसमा भएको क्षमतालाई तिमीले एउटा पिताको नजरबाट मात्रै हेरेका छौ। त्यो नजर हटाएर हेऱ्यौ भने मात्र रामको महिमा, रामको गरिमा, रामको पुरुषार्थ सबै कुरा तिमीलाई ज्ञान हुनेछ राजन भनेर भन्न लाग्नुभयो। मलाई यज्ञ गर्ने कार्यमा विभिन्न किसिमका निशाचरहरूले, राक्षसहरूले आएर अवरोध गरिराखेका छन्। हुन त ती राक्षसहरूसँग म आफ्नो अस्त्र शस्त्रद्वारा युद्ध गरेर तिनीहरूलाई पराजित पनि गर्न सक्छु, तर त्यसरी क्रोधमा आएर श्राप दिएँ भने, युद्ध गर्न लागेँ भने मैले अहिलेसम्म दुःख गरेर, तप गरेर, ध्यान गरेर, तपस्या गरेर जुन जति पुण्य कर्म र शक्ति आर्जन गरेको छु त्यो सबै क्षीण भएर जान्छ। यदि हजुरले कृपा गरेर मलाई हजुरको पुत्र राम बक्सिनु भयो भने रामले यज्ञहरूको रक्षा गरेर हाम्रो कर्मलाई, हामीले गरेका सम्पूर्ण कार्यहरूलाई सिद्धि हुन पायो भने निशाचरहरूलाई निस्तेज पारेर धर्म संस्थाको स्थापना गर्नको लागि, हाम्रो लक्ष्य उद्देश्यको लागि हामी सफल हुनेछौँ। राजन, राम दिन पर्यो, झन् पिर पर्यो। मेरो यो पालाका छोरा कलिलो, सबै कुरा जानेको छैन, झन् राक्षसहरूसँग युद्ध गर्न पर्ने, उनीहरूबाट जोगाउन पर्ने भनिसकेपछि बरु म अयोध्याको सम्पूर्ण सेनाहरू लगेर हजुरको यज्ञको रक्षा गर्छु, रामलाई त नमाग्नुहोस् भनिसकेपछि विश्वामित्र ऋषि क्रोधित हुनुभयो। मैले त तिमी एउटा राजा, धर्मात्मा राजा, सत्यवादी राजा, समस्त लोकको हितको विषयमा सोच्नेछौ भनेको आफ्नै पुत्र मोहलाई तिमीले अगाडि दर्शायौ। ठिकै छ, राम दिँदैनौ भने पनि नदेऊ, केही छैन भनेर क्रोधमा आउन लागिसकेपछि उहाँको क्रोधको परिधि, क्रोधले गर्ने दुष्कर्महरू के के हुन सक्थे विश्वामित्र ऋषिको सबै वशिष्ठलाई थाहा थियो र वशिष्ठले नै राजालाई सम्झाएर रामकै हितको लागि, उनकै पराक्रमको लागि, उनकै यसको लागि, उनकै शुभको लागि लिन आएका हुन्, हामीले सन्देह गर्नुपर्ने कुनै पनि कारण छैन, राजन पठाइदिए हुन्छ भन्नुभयो। यसरी वशिष्ठले पनि सहमति दिनु भइसकेपछि भारी मन गरेर राजा दशरथले आफ्ना दुई पुत्रहरू राम र लक्ष्मणलाई विश्वामित्र ऋषिको साथमा पठाउनुभयो। ऋषिको साथमा गएर जङ्गलमा आतङ्क फैलाइरहेकी ताडका नाम गरेकी राक्षसनीको वध गर्नुभयो, जो पहिला यक्षिणी थिए र पछि राक्षसनीमा परिणत भएकी थिए। सुबाहुको पनि वध भयो राम लक्ष्मणद्वारा। मारिचलाई 100 योजन पारीको समुद्रमा लगेर गिराइदिनु भयो। ऋषिको यज्ञको रक्षा गरिसकेपछि विभिन्न दिव्यास्त्रहरूको प्रदान भएर आनन्दले विभिन्न कथाहरू सुन्दै समय व्यतीत गर्दै गरेको अवस्थामा एक दिन जनकपुरबाट, मिथिलाबाट राजा जनकको सन्देश लिएर एउटा सन्देशवाहक विश्वामित्र ऋषिको आश्रममा दाखिल भयो, उपस्थित भयो। सन्देश के थियो भने सीताजीको स्वयंवर हुन लागेको रहेछ। राजा जनक भगवान शिवजीको निकै महान ठुला भक्त पूजक हुनुहुन्थ्यो। उनको विनम्रता, योग्यता, क्षमताको मापन हुने कुनै कुरै थिएन र जनकलाई परशुरामजीले प्रदान गर्नुभएको एउटा शिवधनुष, जुन शिवधनुष सीता सानो अवस्थामा हुँदा पनि केही बलवान व्यक्तित्वहरूले संयुक्त रूपमा उठाउन समेत नसक्ने त्यो धनुषलाई सीताले एक हातले उठाएर सारेर त्यहाँ सरसफाइ गरेको राजा जनकले देख्नुभएको थियो सानैमा। र जसले यो शिवधनुषमा काँधो चढाउन सक्नेछ त्यही महापुरुषसँग, त्यही महावीरसँग मेरो छोरीको विवाह गरिदिन्छु भन्ने सङ्कल्प लिनुभएको थियो। त्यसै अनुरूप हुर्किँदै हुर्किँदै गएर विवाहको योग्य भइसकेपछि आज तिनै सीतालाई विवाहको लागि स्वयंवरको आयोजना गर्दै गरेको खबर विश्वामित्र ऋषिकोमा पुगिसकेपछि लौ बाबु हो राम र लक्ष्मण, जनकपुरबाट राजा जनकको सन्देश आएको छ। उनको पुत्री छन् सीता नाम गरेकी, जो सम्पूर्ण रूप गुण लक्षणहरूले युक्त पनि छिन्। उनको स्वयंवर हुँदैछ अरे, स्वयंवर हेर्न जाउँ भनेर ऋषिले अनुरोध गर्नुभयो। त्यसपछि गुरुको साथमा लागेर राम र लक्ष्मण पनि जनकपुरतिर लाग्नुभयो। यतिखेर हरि शरणम, नारायण नारायण हरि शरणम, सियावर रामचन्द्रको ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
यसरी गुरु।
जनकपुरबाट राजा जनकको सन्देश आइसकेपछि गुरुको आज्ञाको पालन गर्दै राजा दशरथका दुई भाइ छोरा राम र लक्ष्मण पनि गुरु सँगसँगै गुरु आश्रमबाट जनकपुरतर्फ लाग्नुभयो भगवान। अनि जनकपुर जाने क्रममा विभिन्न ठाउँहरू, नदी नालाहरू, पहाड पर्वतहरू, बस्तीहरू पार गर्दै गर्दै विभिन्न ठाउँको विषयमा रघुवरले राख्नुभएको जिज्ञासालाई विश्वामित्र ऋषिले पुरा गर्दै बताउँदै बताउँदै अगाडि बढ्दै बढ्दै जाने क्रममा गौतम ऋषिको आश्रममा पुग्नुभयो। त्यहाँ परापूर्वकालमा एउटा दुःखद घटना भएको थियो। गौतम ऋषि एकजना गौतम नाम गरेका ऋषि हुनुहुन्थ्यो। उनको परम पतिव्रत, सम्पूर्ण आचार विचारहरूले पूर्ण भएकी, शील स्वभावले भरिएकी अहल्या नाम गरेकी पत्नी थिइन्। पतिको सेवामा दिनरात लागिरहने, सम्पूर्ण गुणहरू निहित थिए उनमा। यति परम सुन्दरी थिइन् कि स्वर्गको राजा इन्द्रको पनि ती गौतम ऋषिको पत्नी अहल्यामा कुदृष्टि परेको थियो। भगवान देवता भनेर मात्रै पनि नहुने, राम्रो मान्छेमा सबै गुण राम्रै राम्रो हुन्छ भन्ने पनि छैन, कोही कोही नराम्रो गुणहरू पनि हुन्छन्। अनि नराम्रो व्यक्तिमा सबै गुणहरू नराम्रो मात्रै हुन्छ भन्ने पनि छैन, कोही कोही गुणहरू राम्रा पनि हुन्छन्। इन्द्र पनि देवताको राजा, स्वर्गको राजा भएर पनि इन्द्रजीमा पनि केही अवगुणहरू थिए। राम्री स्त्री देख्ने हुन्थेन भगवान। देवताहरूलाई त त्यस्तो हुने रहेछ, अनि यहाँका दाजुभाइहरूको मन के मान्थ्यो होइन गुरु हो नि है। नारायण। एक दिनको कुरा हो, गौतम ऋषि स्नान गर्नको लागि भनेर रातको अन्तिम प्रहरमा अँधेरो छँदैमा नदीतिर लाग्नुभयो। मौका यही हो भनेर मौका हेरेर बसिरहेको देवराज इन्द्रले ऋषिको भेष बनाएर ऋषिको पत्नीलाई छल गर्नको लागि भनेर ऋषिको आश्रममा पदार्पण भयो। अहिल्यालाई थाहा थिएन, स्नान गर्न त जानु भएको, छिट्टै नुहाइधुवाइ गरेर फर्किने होला भन्ने पनि लाग्यो मनमा। आफ्नो पतिको भेष धारण गरेर आएको पराई हो पनि कसरी भन्नु, हो न हो आफ्नै श्रीमान हो भन्ने ठानेर इन्द्रको छललाई नबुझिसकेपछि अनि इन्द्रले छल गरेर उनको पतिव्रत धर्म नष्ट भयो। थाहा छैन बिचरा ती नारीलाई, केही थाहा छैन, भुमरीमा परिन् अहिल्या। अनि इन्द्रले छल गरेर आफ्नो कुदृष्टि कुकर्महरू सकिसकेपछि फर्किने बेलामा भित्रबाट इन्द्र निस्किने, बाहिरबाट गौतम ऋषिको आगमन भएर कुटीमा पस्न लाग्ने एउटै बेलामा भइसकेपछि गौतम ऋषिले विचार गरेर हेरेको आफ्नो भेष बनाएर आफ्नो श्रीमतीसँग रासलीला रचाउनको लागि आउने को रहेछ भनेर यसो विचार गरेको देवराज इन्द्र। अरू कुरा केही पनि नसोचिकन देवराज इन्द्रले गरेको गल्तीमा आफ्नो पत्नीमाथि सम्पूर्ण क्रोधहरू खन्याएर त पत्थर भएर जानु परोस् भनी श्राप पर्यो। छैन बिचरा, दोष केही छैन, गल्ती छैन, बिराम छैन, त्यत्तिकै श्रीमानले श्राप दिए, ऋषिले श्राप दिए, पत्थर हुनु परोस् भन्ने श्राप पर्यो, पत्थरको हुन लागिन अहिल्या। मेरो गल्ती छैन, मेरो बिराम छैन, किन यस्तो भयो? यो अत्याचार, यो पाप, यो कष्ट, यो पीडा मैले कहिलेसम्म भोग्न पर्ला भनेर भनिएको खण्डमा जब त्रेतायुगको आगमन हुनेछ, भगवान श्री विष्णुले रामको अवतार धारण गर्नुहुनेछ। एक दिन मिथिला जानको लागि विश्वामित्र ऋषिको साथमा राम र लक्ष्मण यही बाटो हुँदै आउनुहुनेछ। जब रामको पवित्र स्पर्श पर्नेछ तब मात्रै तिमी पत्थरबाट फेरि मानवको रूपमा परिणत हुनेछौ भनेर ऋषि जानुभयो। धेरै काल प्रतीक्षा, धेरै जन्मको प्रतीक्षा, धेरै लामो समय प्रतीक्षा, युगको प्रतीक्षा गरेर बसिरहेकी अहिल्याको बारेमा विश्वामित्र ऋषिले बताउनु भइसकेपछि भगवान रामचन्द्रले स्पर्श गरिदिन साथ त्यो ढुङ्गा भएर बसेकी अहिल्या आफ्नो वास्तविक स्वरूपमा आएर भगवानको चरणमा परेर, शरणमा परेर, भगवानको पुकार गरेर, भगवानको भजन गरेर आफ्नो लोकतिर जानुभयो। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। मिथिलाबाट राजा जनकको सन्देश प्राप्त भइसकेपछि विश्वामित्र गुरुको साथमा राम र लक्ष्मण मिथिला प्रवेश गर्नुभयो। अयोध्याका राजकुमारहरू र विश्वामित्र ऋषिको आगमनको खबर पाएर राजा जनकले निकै सम्मानपूर्वक तरिकाले स्वागत सम्मान सत्कार गर्नुभयो। जब मिथिलाको अवलोकन गर्दै जाँदा, भ्रमण गर्दै जाँदा बगैँचामा डुल्ने क्रममा सीता र रामको एक आपसमा नजर जुध्न पुग्यो। त्यसपछि उहाँहरूमा एउटा प्रेमिल भाव तरङ्गित भएको प्रसङ्ग पनि छ रामायणमा। यसरी अगाडि बढ्दै जाँदा सीताको स्वयंवरलाई हेर्नको लागि भनेर मिथिलामा पुगेका दुई राजकुमार गुरु विश्वामित्र सँगसँगै अब समय व्यतीत हुँदै गयो र स्वयंवरको लागि तोकिएको मिति आइपुगिसकेपछि वरपरका सम्पूर्ण राजाहरू राजकुमारहरू राजाको शर्तलाई पुरा गरेर शिवधनुषमा ताँदो चढाएर परम सुकुमारी सुन्दरी राजा जनककी पुत्री रूपमा बलेकी शिलामा ढलेकी सम्पूर्ण लक्षणहरूले युक्त भएकी सीतालाई आफ्नो पत्नीको रूपमा वरण गर्नको लागि, आफ्नो पुरुषार्थ देखाउनको लागि भनेर सम्पूर्ण राजकुमारहरू राजाहरू सम्मानपूर्वक तरिकाले भेला हुनुभयो। अनि भइसकेपछि यता राजा जनकले आफ्नो निम्तामा पाल्नुभएका सम्पूर्ण अतिथिलाई यथोचित तरिकाबाट स्वागत सम्मान सत्कार र आसनको व्यवस्था गरेर सीताजीको स्वयंवर प्रारम्भ भयो। स्वयंवरमा राखेको शर्तहरूको बारेमा सम्पूर्णमा जानकारी गराइसकेपछि आफ्नो पुरुषार्थ, पराक्रम, बल, विवेकद्वारा शिवधनुमा ताँदो चढाएर जसले शर्त पुरा गर्न सक्छ उसैसँग सीताको विवाह गर्ने भनेर कार्यक्रम तयारी भयो। र सम्पूर्ण राजाहरू राजकुमारहरू पनि आफ्नो पौरख देखाउँदै पुरुषार्थ देखाउँदै मैले बाहेक अरूले गर्न सक्दैन भनी जस्तो अभिमान मनमा राखेर सीतापट्टि पुलुक्क हेर्दै यति राम्री परम सुन्दरी कति राम्री छन्, यस्ती राम्रीलाई मैले नै बिहे गर्न पाए हुन्थ्यो, मै लैजान पाए हुन्थ्यो, यो आजको धनुको ताँदो चढाउने कार्यक्रम मै जित्न पाए हुन्थ्यो भन्दै उता हेर्दै मनमा नै आफ्नो इच्छा चाहनाहरू व्यक्त गर्दै गर्दै धनुष यज्ञ कार्यक्रममा सहभागी भए भगवान। भइसकेपछि त्यहाँ उपस्थित सम्पूर्ण वीरहरू, सम्पूर्ण राजा राजकुमारहरू जो जति आमन्त्रित थिए सबैले धनुमा ताँदो चढाउने कोसिस गरे, तर पनि कसैले पनि त्यो धनुषलाई डेग हल्लाउन सकेनन्। अनि नसकेपछि राजा जनकलाई साह्रै विषाद पर्यो, साह्रै खेद पर्यो, साह्रै मर्ममा घाउ पर्न लाग्यो र दुखित भएर भन्नुहुन्छ, ओहो यो सारा संसारमा, यो पृथ्वीमा मैले त कोही वीरहरू बाँकी होलान्, कोही राजकुमारहरू, कोही राजाहरू त्यस्तो योग्य होलान्, पराक्रमी होलान्, जसलाई मैले मेरो छोरी सुम्पिन सक्छु होला भन्ने सोचेर यो यज्ञको आयोजना गरेका थिएँ, तर होइन रहेछ, मैले भ्रममा परेको रहेछु, मलाई मात्रै त्यस्तो लागेको रहेछ। यो पृथ्वी त वीरहरूले हीन भइसकेको रहेछ, यहाँ गुणहरू पराक्रमहरू भएको बलशाली पुरुष कोही पनि रहेनछ। अब मेरो छोरी सीता जीवनभर आजीवन नै कुमारी रहने भइन् भनेर खेद गर्न लाग्नुभयो। राजा जनकले यो धरती, यो पृथ्वी वीरहीन भइसकेको रहेछ भनेको सुन्ने बित्तिकै लक्ष्मणजीलाई रिस उठिहाल्यो। रिसाए लक्ष्मणजी अनि भन्न थाले, विवाद पर्यो त्यहाँनिर लक्ष्मणजीको, हे राजा जनक, तपाईँले सम्बोधन गर्ने समयमा त्रुटि गर्नुभएको छ, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँको योग्य एक तपाईँले आयोजना गरेको यो महान कार्यमा पृथ्वीमा वीरहरू हीन भए भन्नुभएको छ। पराक्रमी पुरुषहरू, बलशाली पुरुषहरू, गुण सम्पन्न पुरुष रहन्छन् यो पृथ्वीमा भन्नुभएको छ। तपाईँले अरूलाई हेरेर अयोध्याका राजा दशरथको पुत्रहरूको मूल्याङ्कन गर्नु नपर्ने। जहाँ राम स्वयं रामचन्द्र विराजमान छन् त्यहाँनिर तपाईँले यस्तो कुरा गर्नुहुन्थेन। यदि मेरो दाजुको र गुरुको आज्ञा भएको भए यो शिवधनुषलाई मैले अघि नै भाँचेर फालिदिइसक्थेँ, यो शर्त पुरा गरिसक्थेँ, तर मेरो दाजु भई भई मैले यो दुस्साहस गर्न मिल्दैन, तपाईँले हामीलाई देख्नु भएन राजन भनिसकेपछि विवाद पर्ला जस्तो लागेर अनि भनिसकेपछि शान्त हुनको लागि भगवान रामले अनुरोध गर्नुभयो र विश्वामित्र ऋषिले आफ्नो शिष्यलाई अनुरोध गर्नुभयो, आज्ञा दिनुभयो राजा जनकको सन्देहलाई दूर गरेर उनको चिन्तालाई नाश गर्नको लागि। र त्यति नै बेला भगवान रामचन्द्रले अगाडि बढेर धनुषमा ताँदो चढाउन के अगाडि बढ्नु भएको थियो, सम्पूर्ण राजा महाराजाहरू सबैले हाँसेर खिल्ली उडाए, हामी जस्ता पराक्रमीले, हामी जस्ता वीरले, हामी जस्ता बलशालीले गर्न नसकेको कार्य यो सानो बालकले के गर्ला, हेर उपहास हुनलाई अगाडि आएको। त्यत्तिकै बुद्धि विवेकै रहन्छ, उमेर पनि कच्चा, मान्छे सोच पनि कच्चा रहेछ यिनीहरूको भने भन्नेले जेसुकै भनुन् म मेरो गुरुको आज्ञालाई शिरोपर गरेर अगाडि बढ्छु भनेर रामचन्द्रले जब त्यो शिवधनुषलाई उचालेर ताँदो चढाउन लाग्नु भएको थियो, शिवधनुष दुई टुक्रा भएर भाँच्यो भगवान। त्यही भएर बाहिरबाट हेरेर यस्तो देख्दा सलक्क शरीर हेर्दाखेरि यो यस्तो होला त्यो त्यस्तो होला भनेर अरूको बारेमा मूल्याङ्कन गर्नु व्यर्थ छ। भित्री कुरा हामीले अन्तरात्मा कस्तो छ, मन कतिको पवित्र छ, विचार व्यवहार कस्तो छ, त्यसलाई ध्यान दिनुपर्छ, बाहिरी शरीरलाई होइन भगवान।